स्वागत छ साथीहरू आजको यस भिडियोमा 2081 साल नवजीवन सहकारी संस्थाको पद सहायकको चौथो तहको चाहिँ भर्खरै इक्जाम सकिएको छ। साथीहरू, के कस्ता क्वेसन्सहरू आए भनेर आजको यस भिडियोमा हामी छलफल गर्नेछौँ है त। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, प्रथम पत्र रहेको थियो नेपालको अर्थशास्त्र, लेखा, ब्याङ्किङ तथा कानुनी संरचना सम्बन्धी। यसमा चाहिँ हाम्रो 3 घन्टाको समय र पूर्णाङ्क चाहिँ 100 थियो र धेरैजना साथीहरूले सोध्ने गर्नुहुन्छ इङ्ग्लिसमा क्वेसन आउँछ कि नै भनेर। यहाँ तपाईँले लाइभ हेर्न पाउँदै हुनुहुन्छ, इङ्ग्लिसमा क्वेसन आएको पनि छ र एन्सर पनि इङ्ग्लिसमा लेख्न पाउनुहुन्छ है त। यहाँ देख्न सक्नुहुन्छ खण्ड क को अर्थशास्त्रमा नेपालको राष्ट्रिय आम्दानी गणना गर्दा हुने प्रमुख 5वटा कठिनाइहरू उल्लेख गर्नुका साथै सुदूरपश्चिम प्रदेशको आम्दानी वृद्धि गर्न सकिने उपायहरू लेख्नुहोस् भनेको छ। त्यही सँगसँगै इङ्ग्लिसमा पनि रहेको छ हैन साथीहरू, जसले चाहिँ इङ्ग्लिसमा पढ्न रुचाउनुहुन्छ त्यसले चाहिँ यो भिडियोलाई पज गर्ने, मजाले चाहिँ इङ्ग्लिसको क्वेसन नोट डाउन गर्ने, बनाउने है त। अब यहाँ अर्थशास्त्र सम्बन्धी थियो। अर्थशास्त्र सम्बन्धी जुनसुकै क्वेसन सोधे पनि त्यसपछिको क्वेसनहरू सेकेन्ड क्वेसनको रूपमा, जस्तो कि जुनसुकै तपाईँले क्षेत्रको सहकारीको इक्जाम दिँदै हुनुहुन्छ त्यो सहकारीमा हामी काम गर्न गएपछि कसरी चाहिँ त्यो क्षेत्रको बासिन्दाको आर्थिक उन्नति प्रगति गर्न सक्छौँ भनेर एउटा आफ्नो माइन्ड कन्सेप्ट बनाएर, खाका बनाएर इक्जाम दिन जानुभयो भने त्यो एन्सर तपाईँको लागि एकदमै बेटर र क्रिएटिभ हुनेछ है त। त्यसै गरी साथीहरू प्रश्न नम्बर 2 मा हेरौँ, देख्दै हुनुहुन्छ होला है। प्रश्न नम्बर 2 मा छ गरिबी भनेको के हो, नेपालमा गरिबीको मापन कसरी गरिन्छ, त्यो सँगसँगै सुदूरपश्चिम प्रदेशमा गरिबी सबैभन्दा बढी हुनुको कारणहरू उल्लेख गर्नुहोस् भनेको छ। र यो क्वेसन सकेसम्म सबै सहकारीले चाहिँ परीक्षामा दिन सक्ने सम्भावना बोकेको प्रश्न हो। त्यसको साथसाथमै यो क्वेसनले चाहिँ लघु वित्तमा पनि हिट गर्ने गर्छ है त। त्यसै गरी खण्ड खमा हेरौँ। खण्ड ख चाहिँ लेखाको हो। र यहाँ देख्न सक्नुहुन्छ 1 नम्बरमा इलेक्ट्रोनिक ब्याङ्किङ भनेको के हो, यसका राम्रा र नराम्रा पक्षहरू उल्लेख गर्नुहोस्, एडभान्टेज एन्ड डिसएडभान्टेज लेख्नुहोस् भन्न खोजेको छ है त। त्यसै गरी दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ उपलब्ध जानकारीको आधारमा general entry, ledger account, T ढाँचा, ट्रायल ब्यालेन्स तयार गर्नुहोस् भनेको छ। यानि कि हामीले अब यसमा लेखाको ढाँचा अनुसारमा चाहिँ जनरल एन्ट्री गर्नु पर्यो, लेजर अकाउन्ट टी ढाँचामा टी एङ्गलमा चाहिँ बनाउनु पर्यो, त्यसको साथसाथमै ट्रायल ब्यालेन्स है त त्यो पनि बनाउनु पर्ने भयो। तल के के जानकारी दिएको छ यहाँ देख्न सक्नुहुन्छ। एमा business started with 5 lakh and RS 2 lakh bank balance भनेको छ र बीमा purchase of goods RS 2 lakh र सीमा सेल अफ गुड्स है RS 3 lakh, त्यसै गरी डीमा salary and wages paid RS 50,000, त्यसै गरी ईमा युटिलिटी एक्सपेन्सेस 30,000 है। यसलाई चाहिँ नेपालीमा दिएको छैन किनकि अकाउन्टको हिसाब सकेसम्म इङ्ग्लिसमा नै बनाइएको हुन्छ र बनाउनु पर्छ, त्यो भावनाले यो चाहिँ त्यस्तो रहेको छ। र त्यसपछि अब हामी अर्कोमा हेरौँ ब्याङ्किङमा, त्यसैको ग खण्डमा यहाँ देख्न सक्नुहुन्छ ब्याङ्क र वित्तीय संस्थाहरू बीचको फरक लेख्नुहोस् भनेको छ। ब्याङ्क र वित्तीय संस्थाहरू बीच फरक उल्लेख गर्नुहोस्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2072 अनुसार घ वर्गको वित्तीय संस्थाले के के गर्न पाउनुहुन्छ भनेर डी क्लासका वित्तीय संस्थाहरूलाई चाहिँ ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2072 अनुसारको ऐनको कुरा चाहिँ सोध्न खोजेको छ यसमा। त्यसै गरी साथीहरू दोस्रो नम्बरमा देख्न सक्नुहुन्छ ब्याङ्किङ अपराध वा ठगी भन्नाले के बुझिन्छ, नेपालमा यसलाई नियन्त्रण गर्ने उपायहरू उल्लेख गर्नुहोस् भनेको छ। त्यसै गरी 3 नम्बरमा देख्न सक्नुहुन्छ ग्राहक पहिचान केवाइसी भनेको के हो, ग्राहक पहिचानको कार्यान्वयनले कसरी सम्पत्ति शुद्धिकरणमा भूमिका खेल्छ भनेर रहेको छ। त्यसै गरी प्रश्न नम्बर 4 मा देख्न सक्नुहुन्छ साथीहरू, केन्द्रीय बैंकले साख नियन्त्रण कसरी गर्दछ, यसलाई सरकारको बैंक भन्नुका कुनै 5वटा कारणहरू लेख्नुहोस् भनेको छ। त्यसपछि रहेको छ छोटकरीमा उल्लेख गर्नुहोस् स्थायी लेखा नम्बर। त्यसपछि विद्युतीय ब्याङ्किङको बारेमा चाहिँ छोटो छोटो सर्ट नोट लेख्नुपर्ने छ। त्यसपछि घमा रहेको छ कानुन सम्बन्धी। कानुनमा रहेको छ नेपालमा सहकारी संस्था गठन, विभाजन, एकीकरण र विघटन सम्बन्धी कानुनी प्रावधानबारे सहकारी ऐन 2074 अनुसार संक्षिप्तमा लेख्नुहोस् भनेको छ। अस्ति भर्खरै मैले पनि यो सहकारी ऐन 2074 को भिडियो बनाएको छु, कतिपय साथीहरूले हेर्नु भएको छ छैन होला, त्यहाँबाट पनि बुझ्न सक्नुहुन्छ। र यसको एन्सर पक्कै पनि तपाईँहरूले आफै पनि ट्राई गर्नुभयो भने बेस्ट हुन्छ। यदि मैले बनाएर तपाईँलाई यसको एन्सर चाहिन्छ भने बढीभन्दा बढी चाहिँ कमेन्ट गर्नुहोला। बढी भन्दिनँ, 30वटा कमेन्ट चाहिँ फरक फरक व्यक्तिले गर्नुभयो भने म यसको एन्सर बनाएर हाल्नेछु, नत्र क्वेसनलाई नै आफै तयारी गर्नु होला। Okay, bye, see you in the next video. Till that time, subscribe now.